नागरिकताको भरमा इलेक्ट्रिक स्कुटर, सही सुन्दै हुनुहुन्छ है। तपाईसँग विभिन्न खालको डकुमेन्टहरूको आवश्यकता पर्दैन। अब नागरिकता लिएर आउनुहोस्, इलेक्ट्रिक स्कुटर सरल किस्ताबन्दीमा लिएर जानुहोस्। हो हजुर, जेरो इमिसन राइड एनले नेपालमा बिक्री वितरण गरिरहेको लुयान ब्रान्ड, सारथी ब्रान्ड र इकुटर ब्रान्डका कुनै पनि इलेक्ट्रिक स्कुटरहरू लिनको लागि अब तपाईसँग नागरिकता मात्रै भए पनि पुग्छ। हिजोको दिनमा अथवा अहिले पनि विभिन्न कम्पनीहरूमा गयो भने आम्दानीको स्रोतहरू चाहिने अथवा भनौँ न घर भएको व्यक्ति चाहिने, काठमाडौँको स्थानीय हुनुपर्ने, अथवा घरबेटीको इजाजत अथवा घरबेटीको केही बिजुलीको बिलहरू इत्यादि चाहिन्छ भन्ने खालको प्रावधानहरू हुन्थ्यो। विशेष गरी काठमाडौँमा काठमाडौँकै स्थानीय भन्दा पनि अन्य जिल्लाबाट आएर बसोबास गर्नेहरू धेरै हुनुहुन्छ। उहाँहरूको लागि फाइनेन्सको व्यवस्था मिलाउन एकदमै गाह्रो थियो। अब चाहिँ त्यो गाह्रो छैन। जुनसुकै जिल्लाको हुनुभए पनि तपाईँको ग्यारेन्टी बस्दिने अर्को एकजना व्यक्ति चाहिँ आवश्यक पर्छ है। तपाईँको र उहाँको नागरिकता र फोटोहरू लिएर आउनुभयो भने बाँकी हामीले सरल किस्ता हुने गरी अधिकतम 18 महिनासम्मको किस्ता सुविधा पाउने गरी यी इलेक्ट्रिक स्कुटरहरू तपाईँलाई उपलब्ध गराउन सक्छौँ। यसको लागि तपाईँले हाम्रो नागपोखरीमा रहेको मुख्य सोरुम र चौमतीमा रहेको सोरुम अथवा ललितपुरमा, भक्तपुरमा, काठमाडौँभित्रको अन्य सोरुमहरूमा यो सुविधा पाउनुहुन्छ। हाललाई काठमाडौँभन्दा बाहिर चाहिँ यो सुविधा उपलब्ध गराउन सकिएको छैन। बिस्तारै त्यसको प्रयास चाहिँ हामीले गरिरहेका छौँ। नेपालमा गुणस्तरीय स्कुटर त्यो पनि एकदमै सुपथ मूल्यमा बेच्ने कम्पनीको रूपमा परिचित लुयान नेपालसँग सम्बन्धित लुयान, सारथी र इकुटरका इलेक्ट्रिक स्कुटरहरू तपाईँले सरल किस्ताबन्दीको सुविधामा पाउन सक्नुहुनेछ। र नेपालमा सबैभन्दा बढी सर्भिस सेन्टर र चार्जिङ पोइन्ट भएको इलेक्ट्रिक स्कुटर कम्पनी पनि लुयान नै हो। लुयानले आजको डेटसम्म यो भिडियो बनाइरहँदाखेरि काठमाडौँ उपत्यकामा मात्रै करिब 18वटा ठाउँमा आफ्नो सर्भिस सेन्टर सञ्चालन गरिरहेको छ। भनेको मतलब तपाईँलाई कुनै पनि समस्या पऱ्यो भने कुनै न कुनै सर्भिस सेन्टर तपाईँको नजिक हुन्छ, धेरै दुःख पाउनु पर्दैन। त्यसले गर्दाखेरि पनि बिक्री पछिको कुरालाई पनि एकदमै ध्यान दिएर हेर्नुपर्छ यो सवारी साधन भन्ने कुरा। र तपाईँलाई यति कुरा सुन्दै गर्दाखेरि हुन त लुयानका उत्पादनहरू, सारथी इकुटरका उत्पादनहरू पहिला अन्य भिडियोहरूबाट अथवा प्रत्यक्ष देखेर पनि धेरै थाहा पाउनु भएको होला। तर आज यो पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने पनि म केही यहाँ भएका स्कुटरहरूको सामान्य जानकारी दिन चाहन्छु। जस्तो यो छ लुयानको MNK3 Pro। यो पहिला MNK3 मात्रै नामबाट आउँथ्यो र यो कस्टमाइज हुँदा हुँदा आज चाहिँ एकदम पर्फेक्ट रूपमा आएको छ र आज यसको नाम MNK3 Pro बनेर आएको छ। यसको मूल्य 1,95,600 रुपियाँ मात्रै छ। त्यसमा पनि विभिन्न अवसरहरूमा कम्पनीले स्किमहरू, अफरहरू चलाइरहेको हुन्छ। त्योभन्दा पनि कम मूल्यमा नगदमा लैजानेले पाउने सम्भावना हुन्छ। किस्तामा लिनेको लागि चाहिँ पुरै मूल्य पर्छ। र यो एकचोटिको फुल चार्ज गर्दाखेरि 100देखि 120 किलोमिटरसम्म रेन्ज दिने स्कुटर हो भने यसको सामान्य अन्य कुरा गर्दा जस्तो 12 इन्चको ठुला ठुला टायर छ, दुइटै अगाडि पछाडि पनि दुइटै टायरमा डिस्क ब्रेक छ, कम्बाइन्ड ब्रेकिङ सिस्टम छ। अगाडिको ब्रेक लगाउँदा पछाडिको पनि लाग्छ, त्यसकारण तुरुन्तै हुने दुर्घटना केही न्यूनीकरण हुन्छ। र यसको सबैभन्दा सबल पक्ष भनेको यहाँनिरको यो लेग स्पेस, खुट्टा राख्ने ठाउँनेर जुन सामान राख्नको लागि स्कुटर किन्दै गर्दाखेरि यो कुरा धेरैले ख्याल गर्नुहुन्छ। यहाँ तपाईँले ग्यासको सिलिन्डर राखेर पनि अन्य केही सामानहरू सजिलै अटाउन सक्नुहुनेछ, यति ठुलो स्पेस भएको हुनाले। र अर्को कुरा यसको ग्राउन्ड क्लियरेन्स लगभग 180 mm अग्लो छ। भनेको मतलब एकदमै अफ रोडमा जाँदाखेरि पनि तपाईँले यसलाई सजिलै चलाउन सक्नुहुनेछ। यो MNK3 Pro अघि मैले भनिहालेँ जम्मा 1,95,600 रुपियाँमा पाउन सकिन्छ। त्यसै गरी यहाँनिर छ यो निकै आकर्षक ल हेर्नुहोस् है, इकुटर लेखिएको यो सारथी ब्रान्डको इकुटर E3 भन्ने स्कुटर हो। यो पनि हेर्नुहोला, यति आकर्षक यो ग्राफिक डिजाइन सहित यसलाई उतारेको छ कम्पनीले। यो विश्वको अन्य मुलुकहरूमा यो ग्राफिक्समा हुन्न, यो नेपालमा आउने स्कुटरमा मात्रै यो ग्राफिक्स दिएको छ। किनभने हामीले आफैले रोजेर यो स्कुटरको केही कस्टमाइजहरू गरेका छौँ। यो स्कुटरको मूल्य जम्मा 2,16,000 रुपियाँ।
है। जम्मा 2,16,000को भएर पनि यति बल्की डिजाइन छ। ल हेर्नुहोस् है, यसको हेडलाइटदेखि लिएर हेर्नुहोस् अगाडिको स्लिक डिजाइनहरू एकदम राम्रो छ, हाई बिल्ड क्वालिटी फेरि है। इलेक्ट्रिक स्कुटर भन्दैमा धेरैले फेरि एकदम कमजोर होला, कच्चा होला भन्ने सोचाइ हुन्छ, तर यो कच्चा छैन, कमजोर छैन, एकदम बलियो स्कुटर छ। त्यसै गरी यसको सबैभन्दा राम्रो पक्ष फेरि यसको बुट स्पेस हो है। म यहाँ देखाउन चाहन्छु, ल हेर्नुहोस् है, यति ठुलो छ। ल हेर्नुहोस्, यसमा एउटा हेलमेट राखेर, रेनकोट राखेर, लेडिज ब्याग राखेर पनि थुप्रै अझै सामानहरू अटाउन सकिन्छ। 35 लिटरको बुट स्पेस छ। त्यसले गर्दाखेरि पनि एउटा स्कुटर किन्दै गर्दाखेरि धेरैलाई चाहिँ यो बुट स्पेसको चासो हुन्छ। यसमा पनि एकदम ठुलो टायर, 12 इन्चका दुईटै टायरहरू, डबल डिस्क ब्रेकहरू होइन, एकदम हाई बिल्ड क्वालिटीको यो इलेक्ट्रिक स्कुटर। एकचोटि फुल चार्ज गऱ्यो भने यो चाहिँ अलिकति अघि देखाएको भन्दा कम दिन्छ, जस्तो लगभग 80-90 को रेन्जमा दिन्छ यसले। यसले रेन्ज कम दिनुको कारण के भने ब्याट्री साइज सेम हो, 72 भोल्ट 38 एम्पियरकै। कम दिनुको कारण के हो भने यो एकदम हेभी छ, यसको चेसिसदेखि नै स्कुटर धेरै नै हेभी भएको भएर यसले अलिकति कम दिएको। र पनि 100 प्लस नै रेन्ज खोज्दै हुनुहुन्छ भने यो पनि अर्को एउटा मोडल छ है, यसलाई विङ्गर मोडल भन्छ। ल हेर्नुहोस् है, अगाडिको हेडलाइटको डिजाइनदेखि लिएर यो एकदम यो के भन्छ यसलाई, एकदम कटिङ एजवाला डिजाइन, एकदम आकर्षक डिजाइन। यो अलिकति ग्राफिक्सहरू चेन्ज भएर आएको छ पहिलाभन्दा। यो 2024मा लन्च गरेको नेपालमा। यसमा पनि 12 इन्चको दुईवटा टायर छ, दुईवटा टायरमा डिस्क ब्रेक दिएको छ भने यसको पनि बुट स्पेस राम्रो छ, लेग स्पेस पनि राम्रो छ। यसलाई चाहिँ जम्मा 2,09,700 रुपियाँ पर्छ। जम्मा 2,09,700 रुपियाँमा यो पनि एकदम हाई बिल्ड क्वालिटीको है। फेरि यहाँ फेरि कस्तो छ भने लुयान नेपालले बेच्ने कुनै पनि इलेक्ट्रिक स्कुटरहरू हाई क्वालिटीको हुन्छ। यदि लो क्वालिटीको छ भने लो क्वालिटीको पनि हुन्छ, जस्तो 1,50,000भन्दा कम मूल्यका पनि स्कुटरहरू छन्। त्यो विशेष गरी पहाडी भूभागमा भन्दा पनि तराई क्षेत्रहरूमा बेच्ने गरिन्छ, किनभने त्यतातिर धेरै तान्ने क्षमता आवश्यकता पर्दैन। काठमाडौँ अथवा अन्य पहाडी क्षेत्रमा एकदम तान्ने क्षमता बढी भएको स्कुटरहरू चाहिने भएको भएर यी स्कुटरहरू तान्नमा पनि यी सबै स्कुटरहरू काठमाडौँ वरिपरिका उकालो बाटोहरू सबै टेस्ट भइसकेका छ, जस्तो कि व्हाइट गुम्बा, कालुपाडे डाँडा, नुवाकोटको सूर्यचौर, यता ललितपुरको लाकुरे भन्ज्याङ, त्यसै गरी भक्तपुरको पाइलट बाबा मन्दिर जाने बाटो अथवा नगरकोटको बाटो, यी सबै ठाउँमा यिनीहरूलाई टेस्ट गरिसकिएको छ। एकदमै टेस्टेड स्कुटरहरू, तपाईँले गुणस्तरीय स्कुटरहरू सुपथ मूल्यमा खोज्दै हुनुहुन्छ भने लुयान नेपाललाई सम्झिनुहोला। हामीसँग अहिले भनिएको मूल्यमा फाइनेन्सको सुविधा त मैले स्टार्टिङमै भनिहालेँ होइन, एकदम सरल फाइनेन्स छ, त्यसको लागि पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँसँग कुनै पुरानो स्कुटर अथवा बाइक छ, त्यो इलेक्ट्रिक पनि हुनसक्छ अथवा पेट्रोल पनि हुनसक्छ, जुनसुकै खालको बाइक छ भने पनि हामीले एक्सचेन्ज गरेर यो नयाँ स्कुटरहरू हामीले तपाईँलाई उपलब्ध गराउन सक्छौँ। यति भन्दै गर्दा पनि मैले तपाईँलाई अलिकति जानकारी के दिन चाहन्छु भने एउटा इलेक्ट्रिक स्कुटर खोज्दै हुनुहुन्छ भने केही कुराहरूमा चाहिँ तपाईँ अलिकति सचेत हुनुपर्छ। मार्केटमा जस्तो पाए त्यस्तै इलेक्ट्रिक स्कुटरहरू छ, त्यो स्कुटरको ब्रान्ड कस्तो छ, त्यसले विश्व बजारमा कतिको आफ्नो बजार व्यवसाय राम्रोसँग गरेको छ छैन होइन, नेपालमा पनि कसरी गरेको छ, विश्व बजारमा राम्रो हुँदाहुँदै नेपालमा नराम्रो गर्नै नसकेको कम्पनी पनि धेरै छन् हेर्नुहोस् होइन। बिक्री पछिको कुराहरूलाई, स्पेयर पार्ट्सको कुराहरू कस्तो छ, सर्भिसको कुराहरू कस्तो छ, कतिपय कम्पनी त मैले के भन्छु त्यो वारेन्टी कार्ड सर्भिस बुक पनि दिइरहेको छैन, स्कुटर दिएर पठाएको छ, बिग्रेपछि आउनुहोस् मात्रै भनेका छन्। त्यस्ता कम्पनीहरूले पनि यहाँ चलाइरहेछन् होइन, त्यस्तासँग सचेत हुनुपर्छ। एउटा सिस्टमेटिक कम्पनी, राम्रो गुणस्तर र उचित मूल्य आवश्यक कुरा हो भने अर्को कुरा के पनि हो भने जस्तो कि मोटर पावरको बारेमा धेरैले सोध्नुहुन्छ, मोटरको टाइप्सको बारेमा पनि सोध्नुहुन्छ। हब मोटर कस्तो हुन्छ, साइड मोटर कस्तो हुन्छ, त्यो बेल्टवाला अथवा चेनवाला मोटर कस्तो हुन्छ, कुन राम्रो नराम्रो भनेर सोध्नुहुन्छ। तपाईँले के विचार गर्नुहोस् भने मोटर कस्तोसँग सरकार नराख्नुहोस्, मोटरको काम तान्ने हो। तपाईँको रिक्वायरमेन्ट अनुसार यदि उकालोमा तान्छ, दुईजना अथवा गरुङ्गो भारीसहित तान्छ भनेपछि जस्तो मोटर भए पनि फरक पर्दैन। तर त्यो कसरी थाहा पाउने? अब यति कुरा गरिरहँदाखेरि हामी त ल यही क्षेत्रमा काम गरेका छौँ, धेरै कुरा थाहा हुन्छ, तर आम दर्शकहरूलाई त थाहा नहुन सक्छ, आम ग्राहकहरूलाई थाहा नहुन सक्छ। त्यस्तो छ भने सोरुमबाट नजिकको कुनै उकालो टेस्ट गर्नलाई स्कुटर माग्नुहोस्। यदि त्यो कम्पनीले दिँदैन भने सम्झिनुहोस् कि उसको स्कुटरले तान्दैन होला, त्यसकारण उसले दिन सकेन अथवा दिँदैन भनेपछि अन्दाजी किन लिएर जानुहुन्छ? उसको गफको पछाडि नलाग्नुहोस्। नजिकको कुनै उकालो छ भने त्यहाँ जानुहोस्, दुईजना दनक्क तान्छ कि तान्दैन टेस्ट गर्नुहोस् अनि मात्रै लिनुहोस्। यो यस्तो मोटर उस्तो मोटर भन्नेको पछाडि नलाग्नुहोस्। त्यसरी चाहिँ एउटा राम्रो इलेक्ट्रिक स्कुटर तपाईँले छान्न सक्नुहुनेछ। फेरि पनि हामी अन्य विषयवस्तुलाई लिएर तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।